शत्रुको शत्रु मित्र हुन्छ भन्ने कुरा हामीले सुन्दै पनि आएको, भोग्दै पनि आएको र फिल्महरूमा देख्दै पनि आएको। त्यसै गरी साथीहरू, अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा हर्क साम्पाङले पनि आफ्नो प्रधान राजनीतिक शत्रुको रूपमा रवि, बालेन र कुलमानलाई देखिरहेका छन्। अब बिचरा नदेखुन् पनि कसरी? हर्क साम्पाङको एकमात्र प्रधानमन्त्री बन्ने मिसन अर्थात् प्रधानमन्त्री बन्ने सपनामा यिनीहरूले एकता गरेर चिसो पानी खनाइदिएका छन्। अब उनले यिनीहरूलाई आफ्नो प्रधान राजनीतिक शत्रु नमान्ने पनि त कुरै भएन। यद्यपि रवि, बालेन र कुलमानले हर्क साम्पाङलाई अहिलेसम्म आफ्नो राजनीतिक शत्रु मानेको देखिएको छैन, अर्थात् उनीहरूले व्यवहारमा देखाएका छैनन्। तर शत्रुत्व भनेको त जहिले पनि रेसिप्रोकल हुन्छ, द्विपक्षीय हुन्छ, एकपक्षीय त हुँदैन। अब हर्क साम्पाङले रवि, बालेन र कुलमानको खुट्टा यस्तै गरी तान्दै गए, यस्तै गरी खेद्दै गयो भने कुनै दिन परिबन्धले अर्थात् बाध्यताले रवि, बालेन र कुलमानलाई पनि हर्क साम्पाङको शत्रु बनाउन सक्छ। उनीहरूले पनि हर्क साम्पाङलाई आफ्नो राजनीतिक शत्रु मान्न सक्छन्। अब त्यस्तो परिस्थितिमा कांग्रेस र एमाले भनेको त देशकै शत्रु हुन्। यिनीहरूले लुटेर चुसेर नै यो देशलाई यो अवस्थामा पुर्याएका हुन्। यिनीहरूकै कुशासन र भ्रष्टाचारको विरुद्धमा नै जेनजी आन्दोलन भएको हो र त्यत्रा अबोध जेनजी भाइ बहिनीहरूले अकालमा आफ्नो ज्यान गुमाउनु परेको हो। त्यही कारणले गर्दा वैकल्पिक राजनीतिक ध्रुवीकरण हुनु परेको हो, वैकल्पिक राजनीतिक शक्ति बन्नु परेको हो, रवि, बालेन र कुलमान मिल्नु परेको हो। आम देशभक्त नेपाली नागरिकको चाहना पनि त्यही हो भने कांग्रेस र एमाले त रवि, बालेन र कुलमानका प्रधान राजनीतिक शत्रु त नहुने कुरै भएन। अब उनीहरूका त प्रधान राजनीतिक शत्रु भनेका त रवि, बालेन र कुलमानै हुन्, किनकि यिनीहरूले कांग्रेस र एमालेको लुटतन्त्रको जुन साम्राज्य छ त्यसलाई भत्काउन खोजिरहेका छन्, उनीहरूको अस्तित्वलाई नै सङ्कटमा पार्न खोजिरहेका छन् भनेपछि त उनीहरू प्रधान शत्रु त नबन्ने कुरै भएन। अब मैले सुरुमा एउटा थ्योरी भनेको थिएँ नि, शत्रुको शत्रु मित्र हुन्छ भनेर। रासोपा अर्थात् रवि, बालेन र कुलमानको शत्रु एकातिर नयाँ र वैकल्पिक भनिएका हर्क साम्पाङ पनि हुने, अर्कातिर परम्परागत देश लुटेका पार्टीहरू कांग्रेस र एमाले पनि हुने भइसकेपछि त अब शत्रुको शत्रु त मित्र हुनु पर्यो, अर्थात् कांग्रेस र एमाले त हर्क साम्पाङसँग मिल्नै पर्यो, अर्थात् हर्क साम्पाङ पनि कांग्रेस र एमालेसँग मिल्नै पर्यो। अहिले त्यस्तो नदेखिए पनि भोलि बाध्यताले र परिबन्धले त्यो अवस्थामा पुर्याउँछ, किनकि राजनीति यति धेरै निर्मम हुन्छ कि शक्ति आर्जन गर्नको लागि र आफ्नो अस्तित्व रक्षाको लागि मानिसहरूले अर्थात् राजनीतिक कर्मीहरूले आफूले साम दाम दण्ड भेद जे पनि प्रयोग गर्न सक्छन् र जति तल पनि गिर्न सक्छन् भने हर्क साम्पाङ र कांग्रेस एमालेको बिचमा यो अवस्था नआउला भनेर भन्न सकिन्न। अब हेर्नुहोस् है, एमालेमा केपी ओली जस्तो र काङ्ग्रेसमा गगन थापा जस्तो खुमखार षड्यन्त्रकारीहरू यहाँ उपलब्ध छन्। यिनीहरूले आफूले शक्ति आर्जन गर्नको लागि र आफ्नो राजनीतिक अस्तित्व बचाइराख्नको लागि चाहिँ जस्तो सुकै षड्यन्त्रको रणनीति पनि बन्न सक्छन्, साम दाम दण्ड भेद सबै प्रयोग गर्न सक्छन्, जति तल पनि यिनीहरू गिर्न सक्छन्। यस्तो परिस्थितिमा कांग्रेस र एमाले हर्क साम्पाङलाई एउटा हतियार बनाएर रवि, बालेन र कुलमानमाथि प्रहार नगर्लान् भनेर कसरी भन्न सकिन्छ? हर्क साम्पाङलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर होस् अथवा प्रधानमन्त्रीको ललिपप देखाएर होस्, तपाईँलाई हामीले प्रधानमन्त्री मान्न तयार छौँ भनेर होस्, अथवा चाहिँ हर्क साम्पाङका केही क्यान्डिडेट उठेको ठाउँमा चाहिँ कांग्रेस र एमाले आफ्नो क्यान्डिडेट नउठाइदिएर होस्, जसरी हुन्छ नयाँ नयाँलाई भिडाउनको लागि उनीहरूले खोजिरहेका छन्। त्यसको लागि हर्क साम्पाङ हतियारको रूपमा प्रयोग हुन सक्छन् र नयाँ नयाँ भिड्न सक्छन्, त्यसबाट फाइदा त पुरानालाई नै हुन्छ। हो, यो कुरा हर्क साम्पाङले बुझेका छन्, तर कुनै बेला उनी त्यो परिबन्धमा पर्न सक्छन्, त्यो बाध्यतामा पुग्न सक्छन् र कांग्रेस र एमालेसँग यसरी सहकार्य गर्न सक्छन्। यदि त्यस्तो भयो भने तपाईँ हाम्रो रूपान्तरण, परिवर्तन र विकासको सपनामा त फेरि पानी फेर्ने अवस्था आउन सक्छ नि त। होला, यसले वैकल्पिक राजनीतिक शक्तिलाई धेरै सिटको घाटा त नलाग्ला, तर केही सिट त कमाउने पक्का हो। यसले जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्न गाह्रो होला, संविधानलाई संशोधन गर्नको लागि दुई तिहाई पुर्याउनको लागि गाह्रो होला र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा राजनीतिक मेसेज पनि त्यति राम्रो जाँदैन, किनकि नयाँ नयाँ भिडिरहेका छन् भनेर। चुनाव त यो मात्रै होइन, भोलि प्रदेश सभाको चुनाव पनि होला, स्थानीय तहको चुनाव पनि होला, त्यसमा त यसले धेरै ठुलो प्रभाव पर्नेवाला छ। वैकल्पिक राजनीतिक शक्तिमा प्रदेश सभा सदस्यहरू कम हुनु अर्थात् स्थानीय तहका प्रमुख र उपप्रमुखहरू कम हुनु भनेको पनि भोलि फेरि राष्ट्रिय सभामा उनीहरूको सिट घट्नु हो। अनि यस्तो परिस्थितिमा कसरी संविधानलाई संशोधन गर्ने, कसरी दुई तिहाई पुर्याउने हो? भोलि यो परिस्थिति आउन सक्ने भएको हुँदा अहिले हर्क साम्पाङलाई एक्लै नछोडौँ। यसरी हर्क साम्पाङलाई एक्लै छोडियो भने उनी भोलि बाध्यात्मक रूपमा कांग्रेस र एमालेको हतियार भएर नयाँ वैकल्पिक अर्थात् रवि बालेन र कुलमानमाथि नै प्रहार हुन सक्छन्। त्यसकारण कृपया हामी सबैजनाले हर्क साम्पाङलाई पनि वैकल्पिक शक्तिमै एकत्रित गर्नको लागि पहल गरौँ, दबाब दिउँ। यो काम रवि लामिछानेले मात्र गर्न सक्छन्। त्यसकारण कृपया रवि लामिछाने दाजु, तपाईँले कसरी हुन्छ हर्क साम्पाङसँग कुरा गरेर उनको माग, उनका मुद्दाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, पार्टीगत एकता नभए पनि चुनावी गठबन्धन गरेर सँगै वैकल्पिक कित्तामा लैजानको लागि पहल गर्नुपर्छ। त्यसको लागि हामी सम्पूर्ण देशभक्त नेपाली नागरिकले साथ दिनुपर्छ। जय मातृभूमि।